मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै प्रधानसेनापति शर्माले देशमा ठूलो सुरक्षा चुनौती नरहेको बताएका छन्। संवेदनशील भूराजनीतिक अवस्था, खुला सीमाना, जलवायु परिवर्तन, श्रम आप्रवास, साइबर थ्रेट, एआई प्रविधिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परे पनि समाधान नै गर्न नसक्ने प्रकारका कुनै पनि चुनौती नरहेको प्रधानसेनापति शर्माको दावी छ। कहिलेकाहीँ धार्मिक, सांस्कृतिक तथा जातीय पहिचानको आधारमा केही घटनाहरू हुने गरे पनि त्यस्ता समस्याहरूलाई स्थानीय स्तरमै राजनीतिक दलहरूले मिलाउने गरेको पनि शर्माले उल्लेख गरे। देशको राजनीति तरल अवस्थामा रहने हुँदा नेपाली सेना यसप्रति सधैँ चनाखो भएर बस्ने गरेको शर्माको भनाइ छ। मंगोल नेसनल अर्गनाइजेसन र पहिचानवादीहरू बेला बेलामा आन्दोलित हुने गरे पनि राष्ट्रिय समस्याको रूपमा नरहेको प्रधानसेनापति शर्माले स्पष्ट पारे। त्यस्तै दुर्गा प्रसाई नेतृत्वको समूहले पनि बेला बेला गतिविधि गरेको भन्दै ती गतिविधिले सुरक्षालाई कुनै असर नपुर्याएको शर्माको भनाइ छ।
दुर्गा प्रसाई नेतृत्वको गतिविधि अहिले पनि अलिअलि भइरहेको छ। अब त्यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर लाग्नु भएको छ। त्यसको सङ्गठन पनि ठाउँ ठाउँ जिल्लाहरूमा भएको छ, तर सुरक्षालाई त्यति ठुलो असर परेको छैन।
प्रधानसेनापति शर्माले अफगानिस्तान र पाकिस्तानमा जारी अस्थिर राजनीतिक वातावरणले नेपालका केही क्षेत्रमा भने कहीँ न कहीँ असर पारिरहेको बताए। त्यस्तै भारत र चीनबीच दक्षिण एसियाली क्षेत्रमा बढिरहेको प्रभाव, विस्तारको प्रतिस्पर्धा र भारतमा बढिरहेको धार्मिक र सांस्कृतिक राष्ट्रवादको भावना लगायतका कारण क्षेत्रीय शक्ति सन्तुलन र स्थिरतामा प्रभाव परिरहेको उनको जिकिर छ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा रोहिङ्गा शरणार्थी आएर बसेकाले तिनले भविष्यमा सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्ताउन सक्ने सम्भावना रहेको टिप्पणी गरे।
त्यसको असर अवश्य पनि हाम्रो जस्तो देशलाई पर्दछ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा समेत केही सङ्ख्यामा शरणार्थीहरू, जुनलाई हामी रोहिङ्ग्या शरणार्थी भन्छौँ, आएर बसेका छन्। तिनले सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्ताउन सक्ने सम्भावना देखिन्छ।
प्रधानसेनापति शर्माले राष्ट्रिय सुरक्षाका लागि छिमेकी देशहरू भारत र चीनलाई कहिले पनि चिड्याउनु नहुने तर्क पेश गरे। यद्यपि दुई छिमेकीले नचाहिँदो कुरा गरेमा त्यसको विरोध भने गर्नुपर्ने शर्माको भनाइ छ। नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि चासो रहेको भन्दै उनले सबैलाई सन्तुलन मिलाएर लैजानुपर्ने शर्माले बताए।
राष्ट्रिय राजनीतिक जहिले पनि तरल हुन्छ, यसमा म के पनि बोल्दिनँ। हामी अपोलिटिकल टोली भएको हुनाले राजनीतिको बारेमा बोल्दिनँ। एउटा मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ। त्यो जस्तै देशमा पनि, अहिले अमेरिकामा पनि त्यही छ, दुईटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु।
देशको हितका लागि सबै मुलुकसँग वार्ताबाट समाधान खोज्दै अघि बढ्न पनि उनले सुझाव दिए। त्यस्तै नेपाललाई सबैको सहयोग चाहिने उल्लेख गर्दै सन्तुलन मिलाएर काम गर्न संवेदनशील भएर लाग्नुपर्ने प्रधान सेनापतिको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।